धरान उपमहानगरपालिकाले ल्याउन सकेन बजेट। मेयर हर्क साम्पाङले बजेटको लागि 14 पटक बैठक बोलाए पनि उपमेयरसँगको झगडाले धरानले अझै बजेट पाएन। देशभरका 753वटा स्थानीय तहहरूमध्ये अधिकांशले असार 10 गते भित्र बजेट नगरसभामा पेश गरिसकेका छन्। असार मसान्तसम्म आर्थिक वर्ष 2081-82 को बजेट क्लोजिङ गर्दै नयाँ बजेट 2082-83 कार्यान्वयनमा ल्याउँदा धरान उपमहानगरपालिका चाहिँ लफडा अझै सकिएको छैन। कोशी प्रदेशका सबै स्थानीय तहले बजेट ल्याइसकेका छन्। धरान उपमहानगरपालिका चाहिँ बजेटविहीन बन्न पुगेको छ। 2079को स्थानीय तह निर्वाचनमा स्वतन्त्र रूपमा उदाएका मेयर हर्कराज राई साम्पाङ बजेट ल्याउन असफल बनेका छन्। स्थानीय तहले असार मसान्तभित्र बजेट ल्याइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 अनुसार उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले नयाँ आर्थिक वर्षको राजस्व र व्ययको अनुमान बजेट कार्यपालिकाबाट स्वीकृत गरी असार 10 गते भित्र नगरसभामा पेश गर्नुपर्दछ। बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्ने त्यही कानुन अनुसार बजेट पारित नगरी रकम खर्च गर्न पाइँदैन। धरानमा बजेटको विवाद कायमै रहँदा आर्थिक क्रियाकलाप पनि ठप्प हुन थालेको उपमहानगरले जनाएको छ। उपमहानगरले साउन महिनाभित्र बजेट ल्याउन सकेन भने कर्मचारीहरूका तलब समेत रोकिन्छ। यस्तो छ मेयर र उपमेयरको विवादको श्रृङ्खला। गत असार 3 गते मेयर साम्पाङ र उपमेयर आइन्द्र विक्रम मेघाबीच विवाद उत्कर्षमा पुग्यो। स्वतन्त्र मेयर साम्पाङ र माओवादीबाट निर्वाचित उपमेयर बेघाका समर्थकबीच उपमहानगरपालिका कार्यालय बाहिर झडपकै स्थिति सृजना हुन पुग्यो। मेयरले उपमेयरलाई आफ्नै कार्यकक्षमा बोलाए, जहाँ मेयरका कार्यकर्ताले बेघामाथि हातपातकै प्रयास गरेका थिए। स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक बस्नु अघि वडा नम्बर 16मा राखिएको ग्याबिन झ्यालीको भुक्तानीबारे विवाद भएको थियो। दुई पक्षले एकअर्का विरुद्ध आक्रमणका प्रयास भएपछि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरी स्थिति नियन्त्रणमा लिनु परेको थियो। त्यस्तै नयाँ आर्थिक वर्ष 2082-83 को बजेटका लागि गत असार 9 गते मेयर साम्पाङले कार्यपालिका बैठक बोलाउँदा पनि विवाद उत्पन्न भएको थियो। मेयरले स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक नटुङ्गै सिधै कार्यपालिका बैठक बोलाएको भन्दै उपमेयर आइन्द्र विक्रम बेघाबीच 28 जना कार्यपालिका सदस्यहरूले मेयरलाई पत्र बुझाएका थिए। त्यतिबेला उपमेयरको राजस्व परामर्श समितिले 1 अर्ब 60 करोड 15 लाख 48 हजार बराबरको बजेट ल्याउनु पर्ने प्रस्ताव पेश गरेको थियो। महानगरका प्रवक्ता तथा वडा नम्बर 17 का सूर्यबहादुर भट्टराई मनोजका अनुसार असार यता मेयर साम्पाङले 14 पटक स्रोत अनुमान समितिको बैठक डाकिसकेका छन्। मेयरकै अध्यक्षतामा बैठक बस्ने हो। उहाँले नमानेर भन्दा पनि सबैले सामूहिक प्रयास गर्ने हो। हालसम्म 14 पटक बैठक बसिसक्यो। राजस्व उठाउने काम बाहेक अन्य आर्थिक गतिविधि ठप्प छ, उनले जानकारी दिएका छन्। भट्टराईले मंगलबारसम्म समितिको बैठक बस्ने सम्भावना रहेको बताएका छन्। उनले थपे शून्य सहनशीलतामा रहेर अब 15 पटक पटक बैठक बस्छौ, त्यसपछि धरानले बजेट पाउँछ। मेयर र उपमेयर बीच विवाद छ, तर काम परेको बेलामा बोल्नै पर्यो। मंगलबार भित्रमा स्रोत अनुमान समितिको बैठक बसेर फाइनल हुने सम्भावना बढिरहेको छ। सबै मिलेर निकास दिने हो, भट्टराईले भनेका छन्। धरान उपमहानगरमा 20वटा वडा रहेका छन्। जसमध्ये एमाले 10, कंग्रेसले 7, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 र माओवादी केन्द्रले उपमेयर सहित 1 वटा जितेको छ। स्वतन्त्र रूपमा निर्वाचित मेयर साम्पाङ एक्लो रहेका छन्। अन्य स्थानीय तहको अवस्था के छ भने गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका संख्या अनुसार गाउँपालिकातर्फ 97 र नगरपालिकातर्फ 96% स्थानीय तहले असार मसान्तसम्म बजेट ल्याएका थिए। धरानसहित मध्य प्रदेशका 10 नगरपालिकाले बजेट ल्याएका छैनन्, जसमा औरही, देवाही, गोनाही, फतुवा, विजयपुर र निजगढ नगरपालिका रहेका छन्। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहले बजेट नगरसभामा पारित गरी कार्यान्वयनमा ल्याइसकेका छन्।